नमस्कार, साझा समाचार अब विस्तारमा। शिक्षा मन्त्री विद्या भट्टराईले सोमबार राजीनामा दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर राजीनामा बुझाउनु भएको हो। शिक्षकहरू लगातार सडक आन्दोलनमा रहेको बेला शिक्षा मन्त्री भट्टराईले राजीनामा दिनुभएको हो। शिक्षक महासंघसँग बारम्बार संवाद भइरहेको छ, तर निचोड निस्कन नसकेपछि शिक्षा मन्त्री भट्टराई घेराबन्दीमा पर्नुभएको हो। उता प्रधानमन्त्री केपी शर्मा ओलीले देशको ढुकुटीले धान्न सक्ने र सम्भव हुने मागलाई राज्यले सम्बोधन गर्ने भएकाले अविलम्ब वार्तामा बसेर विद्यालय फर्कन आग्रह गर्नुभएको छ। नेपाल प्रगतिशील प्राध्यापक संगठनको 11औं राष्ट्रिय सम्मेलनको सोमबार किर्तिपुरमा उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री ओलीले अहिलेको सरकार दमनकारी नभई लोकतान्त्रिक भएकाले ट्रेड युनियनको अधिकारको रक्षासहित पेशागत क्षेत्रका जायज मागलाई सम्बोधन गरिने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले भन्नुभयो, विद्यालय शिक्षा विधेयक संसदीय समितिमा विचाराधीन छ। ऐन ल्याउन भनेर शिक्षकहरू सडक आन्दोलनमा आउनु पर्दैन। भर्ना अभियान सुरु भइसकेको छ, कृपया जानुस्, विद्यालय गएर भर्ना गराउनुहोस्। उहाँले विद्यालय फर्किएर एसईको उत्तर पुस्तिका परीक्षण गर्न आग्रह गर्दै एसईमा 52% विद्यार्थी फेल गराइएको भन्ने आफ्नो भनाइले चित्त नदुखाउन आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री ओलीले शिक्षकहरूको आन्दोलनले विद्यार्थी र अभिभावकलाई घाटा भएको भन्दै शिक्षकहरूलाई पनि लाभ नरहेको टिप्पणी गर्नुभयो। उहाँले अविलम्ब वार्तामा बसेर आन्दोलन अन्त्य गर्न आग्रह गर्दै प्रतिगामी तत्त्वहरू सलबलाएका बेला तपाईहरूले आन्दोलन गर्न उपयुक्त समय होइन भन्नुभयो। उता सोमबार साँझ मन्त्री परिषद बैठक पनि बसेको छ। बैठकले शिक्षकको आन्दोलन सम्बन्धी सम्बोधन गर्ने बताइएको छ। अबदेखि निजामती कर्मचारीले अवकाशपछि दोहोरो सुविधा नपाउने भएका छन्। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिमा पास हुने चरणमा रहेको निजामती सेवा विधेयकले यस्तो व्यवस्था गर्न लागेको हो। सोमबार समितिमा भएको छलफलमा निजामती कर्मचारीले अवकाशपछि पाउने दोहोरो सुविधा कटौती गर्न सहमति भएको हो। विगतमा निजामती कर्मचारीले अवकाशपछि पाउने निर्वृत्तिभरण पेन्सन पनि पाउने र वृद्धाभत्ता पनि पाउँदै आएका थिए, तर अब पेन्सन मात्र पाउने गरी ऐन बन्न लागेको हो। त्यस्तै सेवाबाट अवकाश भएपछि पेन्सन पाउने कर्मचारी राज्यको अन्य कुनै निकायमा वा लाभको पदमा नियुक्त भए उक्त अवधिभर यस्ता व्यक्तिले उक्त पदको मासिक तलब मात्र पाउने व्यवस्था पनि ऐनमा गरिएको छ। समिति बैठकमा अधिकांश सांसदले दोहोरो सुविधामाथि लगाम लगाउनु पर्नेमा जोड दिएका छन्। भ्रष्टाचारमा दोषी ठहर भएका कर्मचारीलाई पनि पेन्सन दिने गरी सरकारले कानुन नबनाएको पनि सांसदहरूले उल्लेख गरे। भ्रष्टाचारमा दोषी भएकाले कुनै पनि हालतमा पेन्सनको सुविधा नपाउने र अन्य अपराधको हकमा के गर्ने भन्ने विषयमा उपसमितिमा छलफल भएको सांसदहरूको भनाइ थियो। उपसमिति सदस्यहरूले भ्रष्टाचारमा दोषी ठहर भएकालाई पेन्सन दिनुपर्छ भन्ने पक्षमा कोही पनि नभएको स्पष्टीकरण दिएका छन्। उपसमिति संयोजक दिलेन्द्र प्रसाद बडुले विगतको ऐनमा भ्रष्टाचार दोषी ठहर कर्मचारीलाई पेन्सनको सुविधा नदिने तर अन्य सुविधाको हकमा स्पष्ट नबोलेकाले त्यो विषयमा स्पष्ट बनाउनु पर्ने विषयमा छलफल भएको बताउनुभयो। उपसमितिले भ्रष्टाचारमा दोषी ठहर कर्मचारीलाई सेवा सुविधा निरन्तर पाउने गरी ऐनमा व्यवस्था नगरेको पनि उहाँले दावी गर्नुभयो। उपसमितिका सांसदहरूको मनासय भ्रष्टाचार ठहर भए पनि पेन्सन दिनुपर्छ भन्ने नभएको उहाँको भनाइ छ। सांसद बडुले दोहोरो सुविधाका विषयमा कानुनमा स्पष्ट पारिएको बताउँदै विधेयकमा धेरै विषयमा सहमति नजिक पुगिएकाले चाँडै पास गरेर जान आवश्यक रहेको उल्लेख गर्नुभयो। ट्रेड युनियनहरूसँग धेरै पटक छलफल गरेर उनीहरूको माग सम्बोधन भएकाले थप छलफल गर्न आवश्यक नठानिएको पनि उहाँले जिकिर गर्नुभयो। उपसमितिले भ्रष्टाचारीलाई जोगाउन खोजेका भन्ने हल्ला निराधार रहेको नेकपा एमालेका सांसद रघुजी पन्थले स्पष्टीकरण दिनुभयो। भ्रष्टाचार मुद्दा लागेका कर्मचारीलाई सुविधा दिने गरी कर्मचारी विधेयकमा केही पनि व्यवस्था नगरिएको उहाँको भनाइ थियो। दोहोरो सुविधा कटौती गर्ने विधेयक बनाउने पक्षमा छलफल भएको र त्यही अनुसार व्यवस्था गरिएको उहाँले खुलाउनुभयो। सांसदहरूले भ्रष्टाचार ठहर भएका कर्मचारीलाई पेन्सन सुविधा दिने पक्षमा ऐन नबनेको दावी गर्नुभएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले पोषणयुक्त खानपान र स्वस्थ जीवनशैलीका लागि प्रदेश सरकारले विशेष ध्यान दिएको बताउनु भएको छ। समतामूलक, उत्थानशील तथा दिगो खाद्य प्रणाली उन्मुख नेपाल, स्वच्छ र पोषणयुक्त खाद्यमा सबैको पहुँच भन्ने मूल नाराका साथ आयोजित खाद्य प्रणाली संवाद कार्यक्रममा मुख्यमन्त्री चेतनारायण आचार्यले रोइथाने खाद्य बालीमा पोषणको मात्रा अधिक रहेको भन्दै रोइथाने बालीको संरक्षण, सम्वर्धन र प्रयोगमा आधारित नीति लिइने बताउनु भएको हो। उहाँले खेती प्रणालीलाई अर्गानिक बनाउनु पर्नेमा पनि जोड दिनुभएको छ। उहाँले विशेष योजना बनाएर जनताको घरदैलोमा पुग्न जरुरी रहेको र विद्यालय तहमा यसलाई अभियानका रूपमा लैजानुपर्ने उल्लेख गर्नुभयो। मकै, गहुँ, जौ, फापर, कोदो जस्ता रोइथाने बाली ओझेलमा परेको भन्दै संरक्षण, प्रवर्धन र प्रयोगमा आधारित नीति आवश्यक भएको धारणा उल्लेख गर्नुभयो। उहाँले प्रदेशमा नसर्ने रोगको अवस्था बढ्दो रहेको र यसले चिन्ता थपेको भन्दै विषादी प्रयोग गरी खाद्य तथा तरकारी उत्पादनलाई प्राथमिकता दिइने उहाँले स्पष्ट पार्नुभयो। लुम्बिनी प्रदेशमा कुपोषणको अवस्था बढ्दो रहेको, मातृ मृत्युदर, बाल मृत्युदर र बाल विवाह जस्ता समस्या उच्च हुनु चिन्ताको विषय भएको र सुधारका लागि सरकार प्रतिबद्ध रहेको मुख्यमन्त्रीले बताउनुभयो। जनचेतना अभिवृद्धिका लागि सामुदायिक केन्द्रित अभियान थालिने र मिडिया क्षेत्रले पनि यसमा सहयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर दिल्लीराज अर्यालको अध्यक्षता तथा मुख्यमन्त्री आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा असल खानपान सम्बन्धी मार्गदर्शन कार्यान्वयनमा लैजानुपर्नेमा जोड दिएको थियो। लुम्बिनी कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका उपसचिव घनश्याम चौधरीले प्रदेश खाद्यान्न, माछा, मासु र दुधमा आत्मनिर्भर भए पनि अन्य क्षेत्रमा अझ सुधार्न आवश्यक रहेको उल्लेख गर्नुभयो। पूर्व गृहमन्त्री रवि लामिछानेलाई रिहा गर्नुपर्ने माग राखी दायरा भएको बन्दी प्रत्यक्षीकरणको निवेदन हेर्न नमिल्ने परेको छ। न्यायाधीश हरि फ्युलको इजलासमा परेको निवेदन हेर्न नमिल्ने भएको हो। सर्वोच्च अदालतले मंगलबारका लागि निवेदनको पेशी तोकिसकेको छ। सहकारी ठगीको अभियोगमा पूर्व पक्षका लागि भैरहवा कारागारमा रहेका लामिछानेलाई गैरकानुनी थुनामा राखेको दावी गर्दै लामिछानेको तर्फबाट श्रीमती निकिता पौडेलले आइतबार निवेदन दर्ता गराउनु भएको थियो। उक्त निवेदनको प्रारम्भिक सुनवाईका लागि सोमबार पेशी तोकिएको थियो। बुटवलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा जिल्ला अदालत रूपन्देहीले रविलाई 1 करोड धरौटीमा रिहा गरेको थियो। तर उक्त आदेश तुलसीपुर उच्च अदालतको बुटवल इजलासले चैत 22 गते बदर गरेर थुनामा पठाउन अर्को आदेश दिएको थियो। उक्त आदेश आएकै दिन राति रविलाई घरबाटै प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यसको भोलिपल्ट 23 गते रूपन्देही ल्याएर भैरहवा स्थित जिल्ला कारागारमा राखिएको छ। साझा समाचारमा विश्रामको पालो। विश्रामपछि अब बाँकी समाचार। रूपन्देहीको एक नदीमा 3 जना बालक बेपत्ता भएका छन्। सोमबार लुम्बिनी सांस्कृतिक नगरपालिका 2 अर्दौली स्थित दानव नदीमा पौडी खेल्ने क्रममा 3 जना बालक बेपत्ता भएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। बालकहरूको खोजी गर्न सशस्त्र प्रहरी बलको टोली खटिएको छ। 13 वर्षीय उमेश यादव, 14 वर्षीय राज यादव र 12 वर्षीय मुनु हरिजन बेपत्ता भएका छन्। उनीहरू सो नदीमा पौडी खेल्ने क्रममा सोमबार दिउँसो करिब 12:30 बजेतिर बेपत्ता भएका हुन्। यसैगरी टिकटकमा पेस्तोल देखाएर मानिसमा त्रास फैलाएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। कपिलवस्तुको शुद्धोधन गाउँपालिका 6 महादेव बस्ने 21 वर्षीय रघुबिन्द यादवलाई प्रहरीले पक्राउ गरेको डीएसपी मोहनमणि अधिकारीले जानकारी दिनुभयो। उनले आफ्नो टिकटकमा पेस्तोल देखाएर प्रदर्शन गरेको आरोप छ। उक्त सूचना पाएपछि इलाका प्रहरी कार्यालय पकडीबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको हो। उनीमाथि प्रहरीले 7 दिन हिरासतमा राख्ने अनुमति लिएर अनुसन्धान अघि बढाएको छ।
ताप्लेजुङमा बिजुलीको तारमा छोएर बोलेरो जीप दुर्घटना हुँदा मृत्यु भएका चारैजनाको शनाखत भएको छ। सोमबार बिहान पाथिभरा जाँदै गरेको जीप ताप्लेजुङको सडकमा लत्रिएको बिजुलीको तारमा छोएर दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका अनुसार दुर्घटनामा परी मृत्यु हुनेमा चालक ताप्लेजुङका फुङलिङ नगरपालिका 10 का 42 वर्षीय दुर्गा भट्टराई, यात्रुहरू ललितपुर महानगरपालिका 10 की 16 वर्षीय आद्य आचार्य, झापाको भद्रपुर नगरपालिका 15 का 70 वर्षीय विनोद पौडेल र उनकी श्रीमती 69 वर्षीय सरिता पौडेल रहेका छन्। दुर्घटनामा परी ललितपुर महानगरपालिका 10 की 45 वर्षीय सबिना आचार्य गम्भीर घाइते हुनुभएको छ भने उहाँको छोरा 10 वर्षीय भविमय आचार्य पनि घाइते भएका छन्। सोमबार बिहानै यात्रु लिएर पाथिभरातर्फ जाँदै गरेको मे 1 ज 3011 नम्बरको जीप पाथिभरा क्षेत्रको सेबारो चोकमा बिजुलीको पोलबाट लत्रिएको तारमा छोएपछि आगलागी र दुर्घटनामा परेको थियो। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 2 बैजलपुरमा रहेको बैजलपुर जनकल्याण सामुदायिक वन उपभोक्ता समूहले स्थानीय सामुदायिक विद्यालयलाई 12 लाख रुपैयाँ बराबरको सूचना प्रविधिसँग सम्बन्धित सामग्री प्रदान गरेको छ। बैजलपुर जनकल्याण सामुदायिक वन उपभोक्ता समूहले पञ्च आधारभूत विद्यालय बाणगङ्गा 2 बैजलपुरलाई उक्त सामग्री वितरण गरेको हो। वन उपभोक्ता समूहका अध्यक्ष सत्यनारायण चौधरीका अनुसार इन्भर्टर ब्याट्री 4 थान, 75 इन्चको स्मार्ट टिभी 1 थान, 19 इन्चको 15 थान एलसिडी, भी क्लाउड 5 थान, 6वटा क्यामेरा सहितको सीसी क्यामेरा 1 सेट, मल्टिपिस 1 थान, प्रोजेक्टर 6 थान, किबोर्ड 15 थान, माउस 10 थान, मल्टी ल्यापटप 3वटा, स्पिकर 4वटा, कम्प्युटर प्रिन्टर 1 थान, ठुलो स्पिकर 1 थान लगायतका शैक्षिक सामग्री विद्यालयलाई हस्तान्तरण गरिएको छ। त्यसैगरी प्लाइवुड सिलिङ, 30 इन्चको टिभी र 210 जना विद्यार्थीलाई ट्र्याकसुट समेत वितरण गरिएको अध्यक्ष चौधरीले जानकारी दिनुभएको छ। सामुदायिक वनको सामाजिक विकास कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2081-82 को रकमबाट उक्त सामान हस्तान्तरण गरिएको समूहका अध्यक्ष चौधरीले बताउनुभयो। इसाई धर्मगुरु पोप फ्रान्सिसको निधन भएको छ। कार्डिनल केभिन फेरेलले पोपको निधन भएको घोषणा गर्नुभएको छ। उहाँ विगत केही महिनादेखि बाइल्याटरल निमोनिया लगायतका स्वास्थ्य समस्याहरूबाट पीडित हुनुहुन्थ्यो। 88 वर्षीय पोप फ्रान्सिसको रोमको स्थानीय समयअनुसार भ्याटिकन सिटीमा बिहान 7:35 जाँदा निधन भएको फेरेलले आफ्नो घोषणामा भन्नुभएको छ। उहाँले पुरा जीवन लर्ड र चर्चको सेवामा समर्पित थियो। पोप फ्रान्सिसले सधैँ साहस, प्रेम र सीमान्तकृतहरूको पक्षमा उभिन प्रेरित गर्नुभएको कार्डिनल केभिन फेरेलको घोषणामा उल्लेख छ। पोप फ्रान्सिस क्याथोलिक चर्चहरूमा सुधारका लागि पनि परिचित हुनुहुन्थ्यो। यसको बावजुद उहाँ परम्परावादीहरूमाझ पनि लोकप्रिय हुनुहुन्थ्यो। फ्रान्सिस ल्याटिन अमेरिकाका पहिलो पोप हुनुहुन्छ। अहिले विश्वका नेताहरूले पोप फ्रान्सिसलाई श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले पोप फ्रान्सिसलाई विनम्र व्यक्ति भन्दै क्याथोलिक र गैर क्याथोलिक दुवैका लागि आदर्श भनेर वर्णन गर्नुभएको छ। कराते खेलको अन्तर्राष्ट्रिय प्रतियोगिता अन्तर्गत पहिलो साउथ एसियन कराते प्रतियोगितामा नेपाल च्याम्पियन भएको छ। दक्षिण एसियाको 7 देशका खेलाडीहरूले सहभागिता जनाएको प्रतियोगितामा नेपालले 8 स्वर्ण, 1 रजत, 2 काँस्य पदक सहित च्याम्पियन भएको हो। पहिलो पटक सञ्चालन भएको प्रथम दक्षिण एसियाली कराते प्रतियोगिताका लागि नेपाली कराते खेलाडी यही वैशाख 4 गते भारतको झारखण्ड प्रस्थान गरेका थिए। नेपाली कराते खेलाडीहरूको प्रतिनिधित्व गरी प्रशिक्षकको रूपमा करण यादव सहितको टोली भारत गएको थियो। प्रतियोगितामा हिमाल दङ्गाल, सरोज बुढा र इमेज घरती मगरले 2-2 स्वर्ण र कोसिस दङ्गामी र राहुल राणाले 11 स्वर्ण गरी 8 स्वर्ण प्राप्त गरेका छन् भने राज थारूले 1 रजत, राहुल राणा र थम्मन पुनले 1-1 काँस्य पदक प्राप्त गर्न सफल भएका थिए। वैशाख 6 र 7 गरी गरी 2 दिनसम्म भारतको झारखण्डमा सञ्चालन भएको उक्त प्रतियोगितामा 7 देशका 400 कराते खेलाडीहरूले सहभागिता जनाएका थिए। नेपालबाट 40 जना खेलाडीहरू सहभागी भएको प्रशिक्षक करण यादवले जानकारी दिनुभएको छ। प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गरी विभिन्न 11 पदकसहित प्रथम दक्षिण एसियाली कराते च्याम्पियनसिपको उपाधि नेपाल भित्राउन सफल भएको छ। प्रतियोगिताका निर्णायक कमल परियारले जानकारी दिनुभएको छ। प्रतियोगिताका लागि भारत प्रस्थान गर्नुअघि प्रशिक्षक करण यादवले विभिन्न पदकहरू सहित च्याम्पियनसिप हुने अपेक्षा समेत गर्नुभएको थियो। 20 पदकका लागि भएको प्रतियोगितामा पदक विजेताहरू सबै रूपन्देही जिल्ला कञ्चन गाउँपालिका खेलाडीहरू रहेका छन्। साझा समाचार सकियो। म सृष्टि पोखरेल सहित समाचार युनिटका हामी सबैले आज्ञा दिनुहोस्। नमस्कार।